अब भर्खरै स्टार्ट गरेको छु होइन। नाम गर्ने आज नि भ्यू त आज खतरा छ, पानी परिरहेको होइन, सानो सानो के ऊ यहीँ अर्को यो नाटकै गर्ने गर्छन् क्या। आजको भ्यू हेर्नु बादल पहाड पहाडमा।
निर्वी तरकारी खाने भने हो नै खेतमा खाजा खाना लिएर जाने आऊ भाँडा लिएर जानु पर्यो पानी लिएर बिर
हजुर नखाने म। हस् ल दिसो म भ्लग बनाउँदै जान्छु। गाइजहरू अब माथि खेतमा ऊ लगिदिनु पर्यो।
आऊ तोर आऊ मम्मीले काम पनि गर्नु पर्यो नाम झिकेर लिएर हजुर
अलिअलि दिसो फेरि अलिअलि दिसो म भ्लग पनि बनाउनु
बनाउला अनि खेता गएर बनाउने यहाँ
होइन, कहाँ पनि बनाउनु पऱ्यो नि त।
त्यसको है
चिनी चिनी चाहिँ म बोकेर लान्छु।
यो बाँधिदिउँ।
ए बाँधिदिनु
बान्ने है अहिले यहाँ बनाउनु होइन क्या उता गएर
आछु छु चिसोले मलाई माछो चिया बेर जानुपर्छ गाइस।
दहीको बट्टा ल्याउँछु नि पानी ल्यायो दही चिया पनि हुन्छ ल
अब यहाँ त ल्याइसक्यो, एक बोतल मात्र हो। मम्मी दिसो ल मलाई
खै कतिवटा बोतल ल्याइदिनु उयो होला
हो भने दुईवटा बोतल ल्याउनु।
यही त।
यहाँ बोतल ल सानो यो बोतल गएर गरेर यो बोतल एक बोतल थाहा पाऊ अरू आमाले लगाएर बोतल
आच्छौ आयो मेरो पनि काम आयो होइन, काम त गर्नु पर्यो। यताबाट पखाएको छु मस्त। निक्दा दिजु त्यहाँ पानी ल्याइदियो त एकचोटि, एकचोटि ल्याइदियो त, एकचोटि ल्याउन। यहाँ पानी हाल्नु पर्यो के, पानी हाल्नु पर्यो, पानी थाप्नु पर्यो भने कस्तो। हजुर पानी थाप्नु लागेको त धारो जोड्नु पर्यो, आफै जानु पर्यो गाइजहरू। अनि अब चाहिँ पानी थाप्नु पर्यो। ओ रमिता पानी थाप्दै ल, छत अल्छीहरू छिटो गरे।
ऊ चाहिँ एक घन्टा लाग्छ।
म त केटा मान्छे एक्लै नहुने हो, त्यही भएर पो। अँ छिटो गर्ने। ए गाई हेर्नु नि यस्ता यस्ता नभए एउटा काम हुन्छ यार, छिटो गर्न। उसो साइकोहरू होला खर्च नि कि। ओइ अल्छियान पार्न धारो।
यिनीहरूले त नआउने पुगेन के
ए ए मेरो क्यामेरा नि बिगार्दै यार यिनीहरूले। ओ छिटो गर्न, मेरो क्यामेरा नि बिग्रिसक्यो। छिटो भने के
तै फेसस कति तले
गुरु हुन्छ।
म पठाइदिनु तँलाई
म तँलाई हानिदिएँ बोतलले। कति मुख धोएर आएँ, छिटो गर भन्दा हो भन्दा हो बुझेन। यिनीहरूले भर्न दिनु नि पर्यो नि मान्छेको। यहाँ क्यामेरा नि निकालिहाल्यो। पखालिनस्?
पखाले
ए यो पनि पखाल अनि बिर्को लगा है।
बिर्को मैले के
ल बिर्को लगा छिटो।
बाबु पानी भयो खै
पानी भर्यो भर्यो, सक्छु सक्छु।
भोलि नबनाउनु अहिले हुने
ए के हुँदैन कि सकिन्छ।
यता बनाउनु आऊ जानु
हेलो के ल
सिधै भाइ यो पानी यहाँ
के ल
यहाँ ममको खाजामा हालिदिनु बिस्तारै नचुनिहाल्नु नचो है
चुइँदैन। ल ल गाइस हामी चाहिँ अब जानु लाग्यो होइन।
त्यता खाजा लिएर रोपेन
चट्ट लगाएर फेरि मम्मी नाम्लोमा सबै लिएर ए जानु पऱ्यो।
त्यो चाहिँ राम्रो छ बनाउनु।
एकदम दामी।
कहिलेदेखि बनायो? भर्खर बनाएको
अँ भर्खर भने
गाई चाहिँ हामी त आज रोपाइ छ गाई।
हामी यहाँ रोपाइछ।
यी एउटा खेत चाहिँ देखाइदियो नि यता।
म त दही र पानी वाली, म दही पानी
एउटा फेरि
यी एउटा खेत चाहिँ गरी भ्याइसक्यो। आऊ
अरू खेत बाँकी छ मासतिर।
अरू खेत बाँकी छ गाई।
दही र पानी वाली है म त।
दही चिउरा
ए
तरकारी यहाँभित्र
खसीको मासु पनि छ है गाई।
आउने भए खानु भए आउनु।
खसीको मासु आलु बडी तरकारी छ है गाई। हाम्रो त त्यस्तो चलन छ है। ल हेर्नुहोस् हाम्रो यो माइती हो है, माइती फेरि।
मासु ऊ मेरो साथी उ त्यहाँनिर भिजिसक्यो ऊ खेल्दा खेल्दै।
अब हामी उहाँ गाई रोपाइ गर्ने मान्छेहरू देखाउँछ है गाई।
हामी रोपाइ त गर्ने हो नि, के गर्ने हो?
हामी त अलिकति भात तरकारी पकाएर आउने हो क्या।
हेर्नुहोस् गाइस, धेरै बोल्नु हुँदैन गाइस, हेर्छ नि मान्छेले गाइस।
धेरै बालै भएन नि।
उता उता देखाउने गाइस। अब खेततिर तर हाम्रो कति धेरै खेत छ, रोपाइ गर्ने सबै।
यो सबै
सबै दिनु कि हामी खेतालो जति।
खाँदा खाँदा बनाउनु पर्छ भ्लग ल गाइस।
बनाउनु पर्छ। ल अहिले नि त बनाउनु त हो नि। यहाँ रोपाइ गर्नु
गाइस धनियाँवालाहरू छ।
हो।
यता पनि जाने है सुको गाई।
कताबाट?
माथि किन
गाइस बाटो त अलिक चिप्लै छ है गाइस। आज
आज चुप्ले हो, यहाँनिर बवाल हो गाइस।
ठाउँ भन्नु होला, मादे फाँट हो भन्नु,
ल ठाउँ कहाँ भन्दाखेरि
मादे फाँट धनसार
बेलको गरी साथ नुवाको फाँटमा
त्यो भन्नुपर्छ। मादे फाँट धनसार,
काठमाडौँ
हाम्रो बजारको नाम चाहिँ मारघाट हो। अनि हाम्रो बस्ने ठाउँ चाहिँ धनसार हो।
गाउँ चाहिँ धनसार हो।
है।
समूह फाँट भन्न, समूह फाँट
मलाई भेटाउनु हो भने चाहिँ काठमाडौँ आउनु, म कहिले काहीँ काठमाडौँ हुन्छु।
पुरै समूह छ गाइस।
यो यतै आउनु हुन्छ है।
आउनुहोस् तपाईँहरू पनि धान रोप्न मन छ भने गाइस।
हो यहीँबाट लाग्ने हो र म यो माथिल्लोबाट।
हजुर कहाँबाट जाने बुवा? माथि
ए गाइस अब चिप्लो हो,
उता अलि माथिबाट टेर्छ ल गाइस, चिप्लेर चाहिँ नपछाएर फेरि
चिप्लेर चाहिँ लड्न फेरि। ल गाइस अनि ल
गाइस हिलै हिलो गाइस, कसरी जाने?
हो
पानी हानी
यहाँबाट हो
ए गाइस यताबाट जाउँ।
फेरि हिँड्नुमा जानुपर्छ।
ए गाइस यताबाट हिँड्नुहोस्
कताबाट?
रोक्नु, पानी दिन्छु म आउँछु।
ल आऊ। कोदारमा बिर भाँच्यो अरे।
जाउँ जाउँ ल।
हिँड हिँड अगाडि
म चाहिँ पछाडि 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 हिँड्ने नि त, सबै देखाउनु पऱ्यो नि त।
अगाडि हिँड ल। गाइस यो रोपाइ हो है हाम्रो माथि धनसारमा।
ए यस्तो हो सबै खोस्रै खोस्रा,
हेर्नुहोस् है गाइस, अगाडि हिँड्न पनि
अगाडि के हिँड्नु पछाडि हिँड्यो भने सफा दिन्छ।
गाइस।
अगाडि हेरेर हिँड्नुपर्छ, फेरि कतिखेर गोप्छ थाहा भएन यसले त। त्यस्तो है। बुवा भट्टा आइपुग्यौँ हामी चाहिँ। अब रोपाइ गर्ने बेला हुन लाग्यो, ट्र्याक्टर ल्याउनु हो।
आलि लाउँदै हुनुहुन्छ,
आली ल्याउँदै, ए आली ल्याउँदै एकछिन त औजा।
हिँड्नुहोस् गाइस। हजुर चाहिँ अगाडि हिँड्नुहोस्।
अच्छा ल गाइस,
यहाँ भ्लग बनाउन आएर नि भ्लग ल हिँड्नुहोस्, रोपाइँको देखाउनु सबैको।
ल
ल भ्लग बनाउनु हाम्रो बुवाहरू होइसिन्छ यता जम्मैजना बुवाहरू
ल सबैजना बुवाहरू यहाँ होइसिन्छ, खाने होइसिन्छ।
सधैँ होइसिन्छ। ल हिँड्नुहोस् माथि माथि
अब माथि
सबैको यहाँ भ्लग बनाइरहेको उसले। ल हिँड उहाँबाट उक्लिनु, ल हिँड्नु उहाँबाट।
भ्लगै त बनाउनु। ल जाउँ गाइसहरू।
ए यता यता
ए म दिशान भट्टा गएको है त मामु, दिशान भट्टा जानु मामु, दिशान भट्टा जाऊ रोपाइँमा।
ए आऊ नि
ल आइ यति
फेरि भ्लग बनाउनु मान्छे लड्यो भने
हो भने गाइस लड्यो हुन्छ गयो भ्लग सक। तपाईँहरूलाई आज भ्लग हेर्नु पाउनु न, हिजोको भ्लग कस्तो लाग्यो भन्नु होला है।
मम्मी यता आऊ,
एडिट गरेर एडिट नगरिकन हालिदिएको के मैले हिजो, त्यही भएर है गाइस।
यहाँ सानो सबैजना।
माथि यता रोपाइ चलिरहेको म।
ल कहिले म देखाइन्छु
ल
खै त क्यामेरा उता।
त्यहाँ क्यामेरा हुँदैन के
ल ल भ्लग बन्दा है यहाँ here Dishan guys,
Dishan.
Dishan vlog बन्दा भने खोइ हेलो भने यहाँ निर्भीक भ्लग। ल गाइज हामीले खेतमा सबैजना रोपाइँ गर्नलाई यहाँ यी तयारमा बसिरहेको छौँ है गाइज। ल हेर्नु सबैजना बुवाहरू यहाँ यी खन्नी, यहाँ यी मम्मी ऊ माथि उभिउ काटिरहनु भएको। यहीँ हाम्रो यो सानी फुच्ची बहिनी हो, यो चाहिँ फेरि यो फुच्ची बहिनी भन्छ नि यसलाई। यी यो सानी फुच्ची बहिनी हो, यो फुच्चे छोरो हो यी यहाँ निर्भीक डन। लु गाइज अब चाहिँ खाजा खानुपर्छ, दिनुहोस्।
खाजा।
भूमियालाई खाना पर्न नि पर्छ गाइज। के के हो गाइज?
मम्मी आउनु न,
भ्यू चाहिँ बवाल आउँछ कि यता।
खाजा खान आउनु न, आउनु आउनु, कता आउँदिनँ आउँदिनँ नि, आउनु हजुर। ल ल ल ल भनेर
के हो, म दिशामा गयो क्या।
मोबाइल राखेर जाने।
मोबाइल किन लड्ने हो नि क्या अरे?
अँ फेरि
मोबाइल गाडेर गाइजहरूलाई देखाउनु पर्यो नि त मेरो।
भ्लग बनाउँदाखेरि छोरा ऊ ट्र्याक्टर चला हेर्न जाउँ ल।
ल कहाँबाट जाने?
खाजा खाने होइन, खाजा खाजा आउनु नखाने, ऊ यतैबाट गएर उता माथिबाट उक्लेर जाने।
मोबाइल नखाने भोक लाग्यो। कताबाट जाने? परेन यताबाट यस्तो
ल जा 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 यताबाट जा।
जान्छु जान्छु, जानु त पऱ्यो नि अब। रोपाइ गरेको पनि देखाउनु पऱ्यो, अनि पो भ्युज आउँछ। यही बेला हो धेरै भ्युज कमाउने। ए यता त पानी आउनु लागिसक्यो। के गर्ने त अन्त गाइस,
पानी
निस्किनु पर्छ फेरि गाइसहरू। यहाँबाट पानी गइरह, अब हेर्दै बस्ने।
भूमि नाग नागिनी सबैलाई जाऊ भन्नु पऱ्यो है।
ल दुईजना मान्छे पानी हाल्दै खेल्दै।
ठाउँ छैन,
ल घुमेरै जानु पर्ला जस्तो छ यहाँबाट।
एउटा पातले न उता पाता राखेर चढाइदिउँ।
यहाँबाट चढेर जानु पर्यो भनेपछि ल टेक्न मिल्यो किन यता फेरि जानु पर्यो माथि। ल उता माथिबाट चढ्नु पर्यो गाइस। अब यहाँबाट माथि चढ्न सक्ने हो कि नै, यत्रो माथि त आइपुग्यो। ल गाइस यताबाट माथि चढ्न सकिँदैन जस्तो मलाई त यहीँ बस्नु पर्यो। गाइसहरू चढ्न सक्ने हो कि नै, यो यतातिर खुला छ। वाह आफ्नो चिज भेटाइन। कहाँबाट गाइस? यतापट्टिबाट घुमी घुमी बाटो खोजेर आउँछु अब। ए उता पट्टि हो धानु देखा, त्यहीपट्टिबाट जाऊ गाइस। फेरि यता नि यस्तो छ कि घुम्ने गाह्रो। ल म त फसेँ, म त फसेँ। यताबाट जाऊ कि उताबाट जाऊ? यताबाट जानु डर लाग्छ आफूलाई। ओ यहाँबाट चढ्नु आउँदो रहेछ यार। लौ जा मऱ्यो। ल गाइस म चाहिँ चढेको माथि, अझै माथि चढ। हजुर हजुर यत्तिकै अब खोइ दिशान चाहिँ ल दिशा खोजेका दिशा नै छैन। ल लौ त कता आइ कता आइ आफूलाई थाहा छैन। उता गाइस आइपुग्यो माथि। अब रोपाइको छ गाइस, यस्तो छ। आफ्नो खुट्टाहरू सबै भिज्यो। सट खोइ दिशान चाहिँ, दिशानपट्टि जानु पऱ्यो अब। ए रोपाइ यस्तै हो गाइस हाम्रो। खै ए हामी गएको अब उता यहाँ ट्र्याक्टर चलाउँदै जानु पऱ्यो गाइसहरू। गाइसहरू के गर्नु, यस्तो चिप्लो बाटो छ, चिप्लो छ कि गाइस।
यहाँ यस्तो हात हल्लाइदिनु। यहाँ चाहिँ मेरो आमा है, यहाँ रोपाइको लागि निकाल्दै।
रोपाइको लागि निकाल्न लागेको छु। असार लागेको छ हाम्रो गाउँमा। हामी यस्तो खेतीपाती छौँ, रमाइलोको बेला छ। हामीलाई साह्रै गाउँघर रमाइलो लाग्छ। किसान छ, काठमाडौँको मान्छे नि यहीँ आउँछन् रोपाइँ गर्नलाई।
बिदा भएपछि आउनु परिहाल्यो गाइज आफ्नै घर घुम्न।
अनि भोलि यहाँ नभएर आएर खानुपर्छ। अनि रोपाइँको जानकारी भाइरल बनाऊ।
हस्। भयो ए ऊ त्यहाँ माथि हेर्नु जानु पऱ्यो। ल ल चिप्लो छ गाइजहरू, यहाँबाट पानी जाँदै तल खेतमा पानी जाँदै है। ल म चाहिँ फेरि अब भोलि एउटा भ्लग हिजो गयो गाइजहरू, अब कताबाट जाने हो किसान? यो पानीमा सर्प त आउँदैन नि, सर्प त आउँदैन नि यो पानीमा। हजुर अहिले जान्छु, यताबाट दिशालाई भेटेर जाउँ न पहिला। लौ जा, गहिरो छ त ठुलो त। ल गाइजहरू, त्यो सानो खेतमा रोपाइ हो। आजको रोपाइको खेत केही हो, ऊ त्यहाँ माथि यो रोपाइ चलिरहेको छ। कताबाट आउँदैछ नि म अब? पानीबाट आउनु त बेला भएन, उता भिज्यो, अब यताबाटै जानु पर्ला। ल लौ जा, लौ जा, लौ
स्टन्ट
स्टार्ट। ए ल ल, मेरो भ्युज हिजोको मेरोमा 1000 भ्युज आयो भने मेरो हिजो भ्लग हाल्दै थिएँ राति एडिट गरेर, एडिट नगरिकन सरी, त्यसपछि त भ्युज त 1000 आइसक्यो यार, 1K
त्यसमा
भ्लगमा। हिजो मैले कति भ्लग बनाएको नि त है गाइज।
रोपाइ
यो रोपाइको त होइन, हिजो त म नयाँ थिएँ नि त, त्यस्तै त्यस्तै भ्लगहरू बनाइरहेको, बादराकोहरू त्यस्तो त्यस्तो बनाइरहेको थिएँ, बब्बाल आयो भ्युज त, कमाले आयो।
कहाँ
मेरो 100 सब्सक्राइबर पुग्यो भाइ, के भने अँ हो भने देखाउनु अहिले देखाउनु मिल्दैन, फेरि भ्लग बनाइराखौँ।
100
अब के भन्नु गाइज, तपाईँहरूको सपोर्ट यस्तै होस्। ल सानो यहाँ धान पखाल्दै ल ए ल हाई भन्दै नि त्यता आएर।
हाई गाइजहरू, म स्टन्ट देखाउन गइरहेको छु।
ल ए यार म चाहिँ चिप्ले नै भएँ। के भयो?
मोबाइल के तिमी अनि मोबाइल झर्छ। ल गाइज, हामी चाहिँ यहाँनिर रोपाइ गर्न आएको, मान्छेहरू त्यहाँ रोपिरहेका छन्। ब्याक क्यामेरा कसरी बनाउने? बारी हेर्नु, यता रोपिरहनु भएको छ, त्यो हेर्नु यहाँ जोतिरहनु भएको छ। अब गाइजहरू, मेरो स्टन्ट हेर्नु, यहाँ बिउ हालिरहनु भएको छ, आली लगाइरहनु भएको छ। त्यही हो, अब केही छैन, सपोर्ट गर्नु त्यही हो।
ल ल्याउ नि त।
अँ होइन, तिमी कहाँ त्यहीँ आउने हो?
हजुर
तिमी त्यहीँ आउने? हजुर। यहाँ स्टन्ट हेर। आउनु त, चप्पल निकाल्नु। अब गाइजहरू, म चाहिँ त्यतानिर स्टन्ट हालिरहेको छु। हामीहरू हेर्नु जोतिरहनु भएको छ होइन। अब यति हो, सपोर्ट गर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब। यता बुवाले आलु लाउँदै, यता बिउ रोप्दै, यस्तै छ पारा। यहाँ हेरेको हेर्दै भन्ने गीत छ। हजुर ल लगे नि ल
ल्याउ ल्याउ ल्याउ। गाईहरू फेरि लड्यो भने फेरि मेरो नोक्सान हुन्छ, नोक्सान।
के हुन्छ, के नोक्सान हुन्छ?
अब फेरि हिँड्ला हो तिमी।
हिँड नै न।